अब पूरा समाचार। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2079-80 को लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार पत्रकार सम्मेलन मार्फत मौद्रिक नीति सार्वजनिक गर्नुभएको हो।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले चालु आर्थिक वर्ष 2079-80 का लागि मौद्रिक नीति सार्वजनिक गर्नुभएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीति आवश्यकता अनुरूप केही हेरफेर गरिएको छ। नयाँ मौद्रिक नीतिले कृषि र उद्योगलाई प्रोत्साहन गर्न दुई थरी ब्याजको व्यवस्था गरेको छ। त्यस्तै बहुप्रतीक्षित रहेको सेयर धितो कर्जामा सामान्य लचकता अपनाइएको छ। यसअघि कायम सेयर धितो कर्जामा गरिएको 4-12 को सीमामा सामान्य हेरफेर गर्दै नीतिमा 4 करोडको सीमा हटाएर 12 करोड मात्रै कायम गरिएको छ। त्यस्तै मौद्रिक नीतिले आर्थिक क्षेत्रलाई कोभिड कालमा दिएको सुविधा कटौती गर्ने घोषणा गरेको छ।
ब्याङ्क तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद मौज्दात अनुपातलाई 2079 भाद्र 1 गतेदेखि लागू हुने गरी 1% बिन्दुले वृद्धि गरी 4% पुर्याइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने वैधानिक तरलता अनुपातलाई वृद्धि गरी 2079 पुस मसान्तसम्ममा वाणिज्य ब्याङ्कहरूले 12%, विकास ब्याङ्क र वित्त कम्पनीहरूले 10% पुर्याउनु पर्ने व्यवस्था गरिनेछ।
नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत बैंक तथा वित्तीय संस्था मर्जर तथा प्राप्ति गर्दा धितोपत्र कारोबार रोक्ने सम्बन्धी राष्ट्र बैंकबाट जारी भएको विद्यमान व्यवस्था खारेजी भएको छ। त्यसैगरी मौद्रिक नीतिमा हाल 7% रहेको बैंक दरलाई बढाएर 8.5% पुर्याइएको छ। साथै अनिवार्य नगद मौजदात सीआरआर को सीमा बढाएर पुस मसान्तभित्र वाणिज्य बैंकले 12%, विकास बैंकले 10% एसएलआर राख्नुपर्ने व्यवस्था गरिएको छ।
सेयर धितो राखी प्रवाह हुने मार्जिन कर्जाको एकल ग्राहक सीमा एउटा वा सबै इजाजत पत्र प्राप्त वित्तीय संस्थाहरूबाट लिन सक्ने गरी अधिकतम सीमा रु 12 करोड कायम गरिनेछ। सेयर ब्रोकर मार्फत नियमित र व्यवस्थित हुँदै गएपछि यस्तो मार्जिन कर्जा सम्बन्धी व्यवस्था हटाइनेछ।
मौद्रिक नीतिले विदेशी विनिमयको चापलाई मध्यनजर गर्दै 7 महिनासम्मलाई पुग्ने वस्तु तथा सेवाको माग धान्ने गरी विदेशी मुद्रा जगेडा गर्ने लक्ष्य लिएको छ। यसका लागि प्रोत्साहन गर्न वैदेशिक रोजगारीमा गएका नेपालीहरूले रेमिट्यान्स पठाएको प्रमाणपत्रको आधारमा विभिन्न सुविधा दिने समेत घोषणा गरिएको छ। यस्तै पछिल्लो समय अत्यावश्यक मानिएका खाद्यान्न र कतिपय अनावश्यक वस्तुको पनि आयात बढेको भन्दै त्यसलाई निरुत्साहन गर्न पुँजीगत वस्तुको आयात र अन्य वस्तुको आयातमा कम्तीमा 2% बिन्दुले ब्याज फरक हुने व्यवस्था मौद्रिक नीति मार्फत गरिएको छ। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ।
प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको मिति आगामी मङ्सिर 2 गते तोक्न निर्वाचन आयोगले सरकारलाई सुझाव दिएको 3 हप्ता पुग्नै लाग्दा पनि सरकारले निर्वाचनको मिति घोषणा गरेको छैन। निर्वाचन आयोगको सिफारिसमा सरकारले निर्वाचनको मिति तोक्ने संवैधानिक व्यवस्था अनुसार आयोगले आगामी मङ्सिर 2 गते निर्वाचनको मिति तोक्न सुझाव दिएको थियो। आयोगले निर्वाचन खर्चलाई मितव्ययी बनाउन प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन एकै चरणमा गर्न सुझाव दिएको हो। निर्वाचनको तयारीका लागि करिब 120 दिनको समय आयोगलाई दिने हो भने साउन 2 गतेभित्रै निर्वाचन मिति तोकिसक्नुपर्ने हो। तर सरकारले निर्वाचनको मिति तोक्न ढिलाइ गर्दा निर्वाचनको तयारीमा हतारो हुने चिन्ता आयोगको छ।
निर्वाचन आयोगले निर्वाचन खर्चमा मितव्ययिता अपनाउनुको लागि चाहिँ एकै चरणमा गर्नुपर्छ भनेको हो। र अब यसमा केही जटिलताहरू पनि हुन सक्छन्, त्यो अनुभवले पनि देखाइसकेको छ। जस्तै यसलाई पर्याप्त सुरक्षा व्यवस्था चाहिँ मिलाउनु पर्ने दायित्व जिम्मेवारी सरकारकोमा पर्न जान्छ। साथसाथै निर्वाचन आयोगलाई 120 दिनको चाहिँ समय निर्वाचन कानुनले पनि भनेको छ र सबै कुराहरू व्यवस्थित तरिकाले चाहिँ सम्पन्न गर्नको लागि र हतारो नहुनको लागि चाहिँ एउटा पर्याप्त समय पनि आवश्यक पर्दछ।
निर्वाचन आयोगले विगतका निर्वाचनबाट आएका सुझावलाई आत्मसात गर्दै कार्यान्वयन गर्ने केही रूपमा भए पनि भोटिङ मेसिनको प्रयोग गर्ने, घरदैलो मतदाता शिक्षा लागू गर्ने र मतपत्रमा पनि केही परिवर्तन गर्न लागेको जानकारी दिएको छ। निर्वाचनका लागि आयोगले गत असार 1 गतेबाट मतदाता नामावली सङ्कलन गरिएको छ। यसअघि 2074 को प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न गर्न 7 अर्ब 80 करोड खर्च रुपैयाँ गरेको आयोगले यसपटक करिब 10 अर्ब खर्च हुने अनुमान गरेको छ।
यो निर्वाचनमा सबभन्दा ठुलो खर्च भनेको जनशक्ति परिचालनमा जान्छ र दुई पटक तलब वृद्धि भएको छ र हाम्रो भ्रमण खर्च नियमावली अनुसार पनि त्यो दर रेटहरू बढेको छ। त्यो हिसाबले पनि स्वाभाविक रूपमा चाहिँ निर्वाचन खर्च बढ्छ। एउटा सामग्रीको मूल्य बढेको छ, अर्को जनशक्ति परिचालनको लागि चाहिँ तलब बेसिक स्यालेरीदेखि लिएर अनि भत्ता प्लस भ्रमण खर्च नियमावली अनुसारको चाहिँ रकमहरूमा वृद्धि भएको कारणले गर्दा यो एकदमै तथ्यपरक ढङ्गबाट मूल्य वृद्धि भएको छ। त्यो हिसाबले 10 अरबको हिसाब मोटामोटी गरे हो।
यसअघि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन 2074 साल मङ्सिर 10 र 21 गते दुई चरणमा भएको थियो। उक्त निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको कार्यकाल आगामी मङ्सिर 22 गते पूरा हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्रलाई बलियो बनाउन पत्रकारिता क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार हेटौडामा आयोजित नेपाल प्रेस युनियनको 9औं महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले आधुनिक प्रविधिको विकाससँगै सञ्चार माध्यमले आफूलाई निरन्तर परिमार्जन गर्दै जानुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले नागरिकमा सूचना फैलाउने काम पत्रकारिता क्षेत्रले गरिरहेपछि मिथ्या सूचनाको जोखिम बढिरहेकोले संवेदनशील उत्तरदायी भएर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले प्रमाणमा आधारित सत्य तथ्य सूचना प्रवाह गरी लोकतन्त्रलाई बलियो बनाउन सञ्चार माध्यमको आवश्यकता रहेको बताउनुभयो।
विकाससँगै सञ्चार माध्यमले आफूलाई निरन्तर परिमार्जन गर्दै जानुपर्ने अवस्था आएको छ। प्रविधिको विकासले एकातिर सूचनालाई सहज, छिटो र छरितो बनाएको छ भने अर्कोतिर मिथ्या, भ्रामक र अतिरिक्त सूचनाहरू फैलाउन सक्ने चुनौती र खतरा पनि त्यत्तिकै छ। अतः पत्रकारिता क्षेत्र हिजोभन्दा आज झन् बढी संवेदनशील, उत्तरदायी हुन आवश्यक भएको छ।
प्रधानमन्त्री देउवाले सञ्चारकर्मीहरूले कसैको प्रलोभन, भय र दबावमा नआई निष्पक्ष ढङ्गबाट पत्रकारिता गर्नुपर्ने आग्रह गर्नुभयो।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकता विधेयकका बारेमा सही सूचना प्रकाशन गर्न सञ्चार माध्यमहरूसँग आग्रह गर्नुभएको छ। शुक्रबार हेटौँडामा आयोजित नेपाल प्रेस युनियनको नवौं महाधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री थापाले सञ्चार माध्यमले दिएका सूचनाका आधारमा नै जनताले आफ्नो मूल्याङ्कन गर्ने भएकाले सही सूचना सम्प्रेषण गर्न आग्रह गर्नुभएको हो। उहाँले संसदमा विवाह गरिसकेपछि नेपाली पुरुषले विवाह गरेको एउटा महिलाले नागरिकता कहिले प्राप्त गर्ने भन्ने विषय छलफलको विषय हुने भन्दै यसलाई छलफलमा भएका कुरालाई सही ढङ्गले प्रस्तुत गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। महामन्त्री थापाले जनतालाई सत्य तथ्य कुरा सही ढङ्गले सम्प्रेषित गर्न आवश्यक रहेको बताउनुभयो।
तथ्य सत्य के हो भन्ने कुरा सही ढङ्गले सूचित गरिदिएन भने त्यसले नागरिकका बीचमा भ्रम र उत्तेजना तत्काल सृजना गर्छ। हामीले यस्ता कैयन विषयहरूमा यस्ता कुरा देखेका छौँ।
महामन्त्री थापाले सही ढङ्गले सूचना सम्प्रेषण नगर्दा नागरिकमा भ्रम सृजना हुने भन्दै यसलाई रोक्न आवश्यक रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनबाट देशको नेतृत्व नेकपा माओवादी केन्द्रले गर्ने दावी गर्नुभएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको पार्टी समायोजन, ध्रुवीकरण तथा पार्टी प्रवेश कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष दाहालले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा आउने चुनावमा माओवादीलाई देशको बागडोरको जिम्मा लिनबाट कसैले रोक्न नसक्ने उद्घोष गर्नुभयो। उहाँले नेकपा माओवादीमा पुनः एकपटक पुनर्स्थापित हुने दावी गर्दै माओवादी पार्टी पुनः स्थापित हुन नसके सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन नसक्ने बताउनुभयो।
आउने निर्वाचनमा अब माओवादी पार्टीलाई देशको बागडोर फेरि एकचोटि आफ्नो हातमा लिन कसैले रोक्ने छैन भन्ने एउटा सन्देश छ।
अध्यक्ष दाहालले नेकपा माओवादी पार्टीकै जोडबलमा संघीय संसदबाट नागरिकताबारे निर्णय हुन लागेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव आउँदैछ भनेर सरकारले वृद्ध भत्ताका लागि 70 वर्षबाट 68 वर्ष उमेर हद बनाएको आरोप लगाउनु भएको छ। शुक्रबार पार्टीको नीति तथा अनुसन्धान प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले वृद्ध भत्ता पाउन सरकारले 2 वर्ष उमेर घटाएर 68 वर्ष राख्नु चुनाव बाहेक अन्य कुनै कारण नभएको बताउनुभयो। उहाँले सो सम्बन्धमा त्यसबाहेक अन्य कुनै लजिक छ भनी सरकारलाई प्रश्न समेत गर्नुभयो। उहाँले कङ्ग्रेस नेतृत्वको विगतका सरकारप्रति सङ्केत गर्दै मुलुकको उद्योग धन्दा निजी क्षेत्रलाई कौडीको मूल्यमा बेचेर राष्ट्रलाई कंगाल बनाएको पनि दोहोर्याउनुभयो। ओलीले आफू नेतृत्वको अघिल्लो सरकारले निजी क्षेत्रलाई साथ लिएर कृषि क्षेत्रको उत्पादन वृद्धि र राष्ट्रिय उद्योगहरूको प्रवर्धनलाई बढावा दिने नीति लिएको समेत बताउनुभयो।
उत्पादन कसरी बढाउने, त्यस सन्दर्भमा उद्योगलाई कसरी बढावा दिने। 8वटा त हामीले औद्योगिक विशाल औद्योगिक क्षेत्रहरू तयार गऱ्यौँ, त्यसमा सुविधाका कुराहरू अगाडि बढायौँ र औद्योगिक क्षेत्रलाई कसरी बढावा दिने, प्राइभेटाइजेसनका नाउँमा भएका उद्योग बेचेर खाने नीति हामीले लिएनौँ। हामीले निजी क्षेत्रलाई पनि सँगै लिएर जाने, प्रोत्साहित गर्ने, तर कौडीका मोलमा, कमिसनका भरमा राष्ट्रिय उद्योगहरूलाई निजी क्षेत्रलाई बेचेर तिनको नाम निशान मेटाएर अनि राष्ट्रलाई कङ्गाल बनाउने दिशामा गएन।
ओलीले आफू नेतृत्वको अघिल्लो सरकारले मुलुकको समृद्धिका लागि स्पष्ट बाटो लिएको स्मरण गर्न पनि विज्ञहरूलाई आग्रह गर्नुभयो। ओलीको सम्बोधन जारी छ। जनता समाचारमा अब छोटो विश्राम। दर्शकवृन्द, यति बेला सङ्घीय संसद बानेश्वरमा प्रतिनिधि सभा अन्तर्गत रहेको सदनमा यति बेला नागरिकता विधेयक पहिलो संशोधन 2079 माथि दफावार छलफल जारी छ। अब भने हामी तपाईँको ध्यान प्रत्यक्ष प्रसारणमा केन्द्रित गर्छौँ।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2079 साउन 8 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट पारित गर्नु देशको हितमा नभएको बताउनु भएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सांसद सुवालले नागरिकता विधेयक फास्ट ट्र्याकबाट पारित गर्न खोज्नु देशको हितमा नभएको बताउनु भएको हो। उहाँले नागरिकता विधेयकलाई सम्बन्धित समितिमा पठाउनु पर्ने बताउनुभयो।
आमा र बुबा दुवै वंशजको नेपाली नागरिकका छोराछोरीलाई मात्र वंशजको नेपाली नागरिकता दिनुपर्छ। जन्मको आधारमा दिइएको नागरिकता विदेशीले पनि पाएको हुँदा छानबिन गरी खारेज गर्नु जरुरी छ। निर्वाचन, सरकारी सेवा, राजनीतिक नियुक्ति, उद्योग व्यापारको लागि वंशजको नेपाली नागरिकता आवश्यक हुने व्यवस्था गर्नु जरुरी छ।
राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले भारतमा चुनाव हारेर नेपालको सांसद हुने गरी नागरिकता वितरण गर्ने काम नगर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले वास्तविक नेपालीले नागरिकता पाउनुपर्छ भन्ने कुरामा दुई मत नभएको भन्दै भारतमा चुनाव हारेर नेपालको सांसद हुने गरी नागरिकता वितरण गर्न नहुने बताउनुभयो।
वास्तविक नेपालीले नागरिकता पाउनुपर्छ, यसमा दुई मत छैन। तर इन्डियामा चुनाव हारेर नेपालको सांसद हुने गरी त्यसरी नागरिकता वितरण गर्न भएन सभामुख महोदय। वंशजको नागरिक त्यो नै हुन सक्छ जसको बाबा र आमा दुइटै वंशजका छन् भने त्यो नागरिक उसको बच्चा सन्तान वंशजको नागरिक हुनपर्छ। एउटा पुस्तान्तरण हुँदै जाँदा पछि पाउने कुरा अलग हो सभामुख महोदय, तर त्यसलाई अङ्गीकृत नागरिकता नै आज जन्मकै आधारमा सुरुमै वंशजको नागरिकता प्रदान गर्ने यो कुनै विधि शास्त्रले पनि दिँदैन, यो कुनै सिद्धान्तले पनि दिँदैन।
यसैगरी नेकपा एमालेका सांसद कृष्णप्रसाद दाहालले बेलायतमा रहेका नेपाली गोर्खा सैनिकहरूलाई नेपाली नागरिकता प्राप्त गर्ने सुविधा दिनुपर्ने बताउनुभयो। उहाँले नेपाली महिलासँग विवाह गरी नेपालमै 15 वर्षसम्म बसोबास गरेका नेपाली महिलाका श्रीमानलाई पनि अङ्गीकृत नागरिकता दिन सक्ने प्रावधान राख्नुपर्ने बताउनुभयो।
2072 साल असोज 3 गतेभन्दा अघि जन्मको आधारमा नागरिकता प्राप्त गरेका एउटै बाबुआमाको सन्तान उमेरका कारणले त्यसबेला नागरिकता प्राप्त गर्न नसकेका र हाल उमेर पुरा भएका बाँकी भाइ बहिनीहरूलाई दाजु वा दिदीहरूले जसरी नागरिकता प्राप्त गर्ने छन्। विदेशी नागरिकसँग विवाह गरी नेपालमै बसोबास गर्ने नेपाली महिलाहरूको श्रीमानलाई 15 वर्षभन्दा बढी नेपाली महिलासँग विवाह गरी नेपालमै बसोबास गरेको रहेछ र सम्बन्धित देशको नागरिकता त्यागेको सो घोषणा गरेमा निजलाई अङ्गीकृत नागरिकता दिन बाधा पर्ने छैन।
उहाँले विक्रम सम्वत 2072 साल असोज 3 गतेभन्दा अघि जन्मको आधारमा नागरिकता प्राप्त गरेकाहरूलाई पनि हाल उनीहरूका दाजु दिदीहरूले जसरी नै नागरिकता दिनुपर्ने बताउनुभयो। यसैबीच नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नेपाली नागरिकसँग विवाह गरी आउने विदेशीहरूलाई नागरिकता दिनका लागि 7 वर्षीय प्रावधान हटाएको प्रति विरोध गरेको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको दफावार छलफलको क्रममा संशोधन प्रस्ताव राख्दै एमाले सांसदहरूले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई नागरिकता दिन 7 वर्ष प्रावधान राख्नुपर्नेमा जोड दिएका हुन्। एमाले सांसद खगराज अधिकारी र बिन्दा पाण्डेले नेपाली पुरुषसँग विदेशी महिलाले विवाह गर्दा अन्य सबै अधिकार पाउने तर नागरिकताको पूर्ण अधिकार भने 7 वर्षपछि पाउने व्यवस्था गर्न माग गर्नुभयो।
जसले नेपाली पुरुषसँग विदेशी महिलाले जुन विवाह गरिन् तिनले अरू सबै अधिकार पाउने तर नागरिकताको पूर्ण अधिकार 7 वर्षपछि पाउने प्रोभिजन राखौँ भन्नका निम्ति मैले निवेदन गर्न हामीले संयुक्त संशोधन गरेको हो।
नेपाली नागरिकसँग विवाह गरेका विदेशीले नेपालमा 7 वर्ष बसोबास गरेपछि लैङ्गिक समानताको आधारमा नेपाली नागरिकको विदेशी दम्पतिलाई व्यवहार गर्ने प्रावधान राखेर जाउँ भन्ने आग्रह गर्न चाहन्छु।
नेकपा एमालेका सांसद भीम रावलले नागरिकता विधेयकमाथि भइरहेको दफावार छलफललाई छलको संज्ञा दिनुभयो। नागरिकता विधेयकलाई समितिमा नपठाई जबरजस्ती अगाडि बढाइनु लोकतन्त्रको उपहास र निरङ्कुशता भएको टिप्पणी गर्नुभयो।
यो छलफल होइन, केवल छल हो। नागरिकता जस्तो संवेदनशील विषयमा छल गर्नु निन्दनीय छ। देशको दीर्घकालीन अस्तित्वसँग गाँसिएको नागरिकता जस्तो गम्भीर विषयलाई समितिमा नपठाई जबरजस्ती अगाडि बढाइनु लोकतन्त्रको उपहास हो, निरङ्कुशता हो।
सांसद रावलले राज्य व्यवस्था समितिले निर्णय गरी पेश गरेको 7 वर्षको प्रावधानलाई हटाउनु राष्ट्रप्रतिको बेइमानी भएको बताउनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले स्वास्थ्य बीमा कार्यक्रममा देखिएको समस्या समाधान गर्नका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने प्रक्रिया अघि बढाइएको बताउनु भएको छ। स्वास्थ्य बीमा कार्यक्रम रोकिएको भन्दै सरकारको चौतर्फी विरोध भइरहँदा मन्त्री खापुङले ती समस्या समाधानका लागि मन्त्री परिषदमा तत्काल प्रस्ताव लैजाने गरी प्रक्रिया अघि बढाएको बताउनु भएको हो। शुक्रबार शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा उहाँले अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटमा यो बीमालाई सरकारी र सामुदायिक अस्पतालबाट मात्रै सञ्चालन गरिनेछ भन्ने व्यवस्था गरिएको र त्यसलाई संसदले पनि पारित गरेकाले अहिले त्यसको सञ्चालनमा समस्या आएको पनि स्पष्ट पार्नुभयो। त्यस सम्बन्धमा बीमा बोर्डले पनि के गर्ने भनेर मन्त्रालयलाई सोधेकाले त्यसमा देखिएको समस्या समाधान गर्न मन्त्री परिषदमा प्रस्ताव लैजान उपयुक्त हुने भएकाले आफूले सो प्रक्रिया अघि बढाएको पनि समितिलाई मन्त्री खापुङले जानकारी दिनुभयो।
लाई सरकारी र सामुदायिक अस्पतालबाट मात्रै सञ्चालन गरिनेछ भन्ने अर्थमन्त्रीज्यूबाट बजेट भाषणमा आयो, त्यो चाहिँ संसदबाट पनि पारित भइसकेको छ। हामीले मन्त्रालय तहबाट मात्रै निर्णय गर्दाखेरि अलि हुन्न होला भनेर चाहिँ क्याबिनेट मिटिङमा लाने गरी त्यसलाई अगाडि बढाएका छौँ र अब क्याबिनेटले त्यसको चाहिँ डिसिजन गर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
मन्त्री खापुङले निजी क्षेत्रको सहभागिता बिना स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी नहुने सुझाव सबैतिरबाट आएकाले सरकार सोही अनुसार अघि बढ्ने धारणा पनि राख्नुभयो। संयुक्त राष्ट्रसङ्घले सन् 2022लाई अन्तर्राष्ट्रिय दिगो पर्वतीय विकास वर्षको घोषणा गरेको छ। उक्त घोषणाले नेपाल जस्तो पर्वतीय मुलुकलाई आफ्ना पर्वतीय प्रणालीमा आधारित कृषि अर्थतन्त्र, पर्यापर्यटन, जैविक विविधता, पर्वतीय संस्कृति लगायतका विषयमा आफ्ना आवाज उठाउने अवसर प्राप्त भएको छ।
संयुक्त राष्ट्र सङ्घले सन् 2022लाई अन्तर्राष्ट्रिय दिगो पर्वतीय विकास वर्षको घोषणा गरेको छ। पर्वतीय अर्थतन्त्र, जनजीवन, संस्कृति, जैविक विविधता, पर्वत समथर अन्तर सम्बन्धमा जलवायु परिवर्तनले पारेको र पार्न सक्ने प्रभावलाई उचित रूपले व्यवस्थापन गर्न स्थानीय, राष्ट्रिय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमै हातेमालो गर्न आवश्यक देखिएको परिप्रेक्ष्यमा नेपाल सरकारको तर्फबाट वन तथा वातावरण मन्त्रालयले विभिन्न मन्त्रालय र राष्ट्रिय योजना आयोगको सहकार्यमा सन् 2022लाई पर्वतीय वर्ष उत्सवका रूपमा मनाउने घोषणा गरेको छ। विश्वका सबभन्दा अग्लो पर्वत श्रृङ्खलाको हिमाली क्षेत्रमा जलवायु परिवर्तनले बढी प्रभाव पारिरहेको र पर्वतीय प्रणालीमा आबद्ध अर्थतन्त्र रहेको मुलुक भएका नाताले नेपाललाई संयुक्त राष्ट्र सङ्घको पर्वतीय विकास वर्षको घोषणा आर्थिक, सामाजिक, सांस्कृतिक तथा पर्यावरणीय हिसाबले अझ बढी महत्त्वपूर्ण देखिएको छ। उक्त घोषणाले नेपाल जस्तो पर्वतीय मुलुकलाई आफ्ना पर्वतीय प्रणालीमा आधारित कृषि अर्थतन्त्र, पर्यटन, जैविक विविधता, पर्वतीय संस्कृति जस्ता विषयमा चुनौतीलाई सामना गर्न आवश्यक क्षेत्रीय तथा अन्तर्राष्ट्रिय हातमालोको महत्त्वका बारेमा आफ्नो आवाज उठाउने अवसर समेत प्राप्त भएको छ।
आज खुसी लागेको छ, गर्व लागेको छ। हामीले भर्खरै ग्लोबल ग्रिन ग्रोथ सम्झौता गर्ने सहमति दिएका छौँ र तपाईँहरूका अगाडि आएर मैले यसो कुरा गर्न पाउँदा मलाई खुसी लागेको छ। हामी एउटा काम गरेर आएका छौँ। हामीले त्योलाई चाहिँ एउटा चाहिँ पहिलो प्राथमिकतामा राखेर चाहिँ गरेका थियौँ। त्यसकारण यसले पनि एउटा ठुलो आधार दिएको छ। म भन्छु, यस क्षेत्रमा लागेका विशिष्ट महानुभावहरू, विज्ञ विशेषज्ञहरूलाई यसले पनि एउटा ठुलो आधार प्रदान गरेको छ।
नेपालको 80% भन्दा बढी भूभाग पर्वतले ढाकिएको र बाँकी समथर भाग समेत पर्वतीय भूप्रणालीसँग जोडिएकाले समग्र मुलुक पर्वत समथर अन्तर सम्बन्धमा आधारित रहेको छ।
ठुलो अवसर पनि हो र युएनओले जुन घोषणा गरेको छ, हामी युएनको मेम्बर भएको कारणले पनि र नेपाल यो विषयमा अत्यन्त धनी छ, केवल त्यो धनलाई हामीले व्यवस्थापन गर्न नसकेको मात्रै हो। हामी अत्यन्त धेरै यससँग अवसर छ, तर सँगसँगै चुनौती भएको हुनाले मलाई लाग्छ मभन्दा अगाडिको मान्यहरूले भनिसक्नु भएको छ कि गभर्मेन्टले एउटा नीति बनाएको छ, तर नीतिले पनि प्राथमिकता पाउनु पर्दछ।
नेपालको पर्वतीय समस्याहरूमा स्थानीय, राष्ट्रिय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय समुदायको ध्यान आकृष्ट गर्दै दिगो पर्वतीय विकासका लागि साझा मार्गचित्र तयार गरिनु नेपालले पर्वतीय वर्ष मनाउनुको मुख्य लक्ष्य हो।
म खास गरेर सडकको काममा, विकासको काममा अवरोध हुन दिँदैन, यो मेरो प्रतिबद्धता हो, म अवरोध हुन दिँदैन। तर जङ्गल पनि मैले अब मास्न दिँदैन, यसमा पनि मेरो प्रतिबद्धता हो, जङ्गल पनि बचाउनुपर्छ। यता धेरै चुनौती छ, बाघ ठुलो कि मान्छे ठुलो, अहिले बाघको आतङ्क, तर मेरो बुझाइमा दुवै ठुलो हो। मैले बाघ पनि बचाउनुपर्छ र मानिस पनि बचाउनुपर्छ, त्यो पनि चुनौती छ। त्यसकारण मैले सामान्य प्रधानमन्त्रीजीसित आग्रह गरेँ त्यो बैठकमा कि सामान्यज्यू, हामीसित बजेट छैन, वन मन्त्रालयको बजेटको खाँचो छ, हामीले बजेटको अभाव छ।
अन्तर्राष्ट्रिय दिगो पर्वतीय विकास वर्षको अवसरमा वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा सांसदहरूले पर्वतीय क्षेत्रको कुरा गर्दा चुनौतीहरूको विषयमा पनि बोल्नुपर्नेमा जोड दिएका छन्।
एडप्टेसनमा जाँदाखेरि पहिलो कुरा त मान्छेलाई नै हामीले सबल बनाउनु पर्यो र सक्षम बनाउनु पर्यो। एडप्टेसनको कुरा गर्दा एडप्ट गर्न सक्ने मान्छे तयार गर्नु पर्यो हामीले। अरू अरू पार्ट पनि छन्, हामीले वैकल्पिक समाधानको उपायको खोजी गर्ने कुराहरू छँदैछन्। जहाँ क्लाइमेट चेन्जको कारणले समस्या उत्पन्न भयो, जोखिम उत्पन्न भयो, त्यसलाई रिप्लेस गर्ने अथवा त्यसलाई चाहिँ एड्रेस गर्ने ढङ्गले अरू वैकल्पिक उपायको खोजी गर्ने एडप्टेसनको एउटा पार्टबाट हाम्रो काम भइ नै राखेको छ। मान्छेलाई कसरी तयार गर्ने कि?
वनले आफूलाई मात्रै हेर्छ, विकास हेर्दैन। वन जोगाउन पाए पुग्छ। सडकले रुख काट्नको निम्ति अनुमति माग्यो, माग्दा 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 7 वर्ष लागेपछि ठेकदारले बिचैमा रुख राखेर पिच गरेर हाम्रो विकासको प्रयास कतातिर के हुँदैछ? त्यसैले गर्दाखेरि यो अन्तर कोअर्डिनेसनको जुन कुरा छ त्यो चाहिँ कति गम्भीरतापूर्वक हामीले लिइराखेका छौँ।
विश्वका पर्वतीय देश र भूभागका मुद्दाहरूलाई सम्बोधन गर्न पर्वतीय मुलुक तथा पर्वतीय मुद्दामा कार्यरत क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा हातेमालो तथा सहकार्यका लागि आवश्यक मार्गचित्र तयार गरी नेपाल सरकारलाई सिफारिस गर्ने उद्देश्य नेपालले लिएको छ। क्यामेरामा जयराज थपलियाको साथ यशोधा चौलागाई, काठमाडौँ।
जनता समाचारमा अब आर्थिक समाचार। शुक्रबार आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति आएको छ। सोही दिन शेयर बजारमा 27 अङ्क माथिको गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार शुक्रबार नेप्से सूचक 27.26 अङ्कले घट्दै 2017.46 अङ्कमा झरेको हो। अघिल्लो दिन यस्तो सूचक 5 अङ्कले घट्दै 2044.72 अङ्कमा अडिएको थियो। यस दिन 13वटै उपसूचक ऋणात्मक भएर शेयर बजार नै राताम्य हुन पुगेको छ। सबैभन्दा बढी व्यापार समूहको उपसूचक 2.48% घटेको छ भने सबैभन्दा कम निर्जीवन बीमा समूहको उपसूचक 0.4% मात्र घटेको छ। 27 अङ्कमाथि घटेको बजारमा शुक्रबार 1 अर्ब 44 करोड 34 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाले गर्ने खर्चमा वार्षिक रूपमा बेरुजुको सीमा नाग्दै आएको छ। महालेखा परीक्षकको 59औं प्रतिवेदन अनुसार लिखुपिके गाउँपालिकामा मात्रै झण्डै 3 करोड बेरुजु रहेको पाइएको छ। लिखुपिकेमा एउटै पालिकामा 2 करोड 69 लाख बेरुजु निस्किएको छ। सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता नाममै नभएको व्यक्तिको नामबाट लिएको र बसाइसराई गरी काठमाडौँ आएको व्यक्तिको नाममा समेत भत्ता निकालेको देखिएको छ। लिखुपिके गाउँपालिकाका उपाध्यक्ष ngवाङ लाक्पा शेर्पा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। यता उपाध्यक्ष शेर्पाले काठमाडौँमा बसाइ सरेर गएकाहरूका र विवाह गरेर गएकाहरूको लागत कट्टा गरिसकेको र यसमा कुनै सत्यता नभएको दावी गर्नुभएको छ।
छैन। र त्यो काठमाडौँमा बसाइसरी गएको भए पनि के चाहिँ काठमाडौँमा बसाइसरी गएको भनेर लगत कटा भएको छ। अनि के चाहिँ विवाह गरेर गएकोहरूको पनि विवाह गरेर गएको भनेर चाहिँ लगत कटा भएको छ। खासै त्यस्तो सामाजिक सुरक्षा भत्तामा चाहिँ अनियमितता छैन। अब उहाँहरूले चाहिँ के चाहिँ अब कस्तो हिसाबले चाहिँ के चाहिँ गर्नुभएको हो त्यो चाहिँ अब मलाई थाहा भएन। र यो बेरोजूको बारेमा चाहिँ अब हाम्रो गाउँपालिकामा अलिकति बेरोजूको चाहिँ के चाहिँ अङ्क अलिक बढेको छ। त्यसमा चाहिँ के छ भने अब कति चाहिँ नीतिगत बेरोजु हुनसक्छ, अब कति चाहिँ के चाहिँ असुल गर्नुपर्ने बेरोजु होला होइन।
त्यस्तै गाउँपालिकाका IT officer Bhola बस्नेतले गरिब घर पहिचान तथा परिचय पत्र वितरण कार्यक्रम गर्दा 10 दिनको गाडी भाडा मात्र 1 लाख लिएको महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा उल्लेख छ। तर एउटै गाडी रिजर्भ गर्दा लाग्ने खर्चमा उक्त गाडी कुन कुन ठाउँमा पुगेको, कहाँ कहाँ प्रयोग भएको भनी कागजात स्पष्ट नभएकाले त्यस्तो आरोप लागेको IT officer Bhola बस्नेतको दावी छ।
जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। साफ अन्डर 20 पुरुष फुटबल च्याम्पियनसिपमा सहभागिता जनाउने नेपाली युवा टोलीलाई शुक्रबार विदाई गरिएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा आयोजित पत्रकार सम्मेलन मार्फत नेपाली टोलीको विदाई गरिएको हो। भारतको भुवनेश्वरमा हुने साफ अन्डर 20 टोलीलाई एन्फाले विदाई गरेको हो। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, एन्फा अध्यक्ष पंकज विक्रम नेङवाङ सहित केही एन्फा पदाधिकारीले विदाई गरेका छन्। विदाईपछि सदस्य सचिव टङ्कलाल घिसिङले लामो प्रक्रियाबाट प्रशिक्षकको मेहनतबाट छनौट भएको टोलीले राम्रो नतिजा ल्याउने विश्वास व्यक्त गर्नुभयो।
कसैलाई खुसी बनाउन र कसैको कुरा सुन्नका लागि होइन, तपाईँले देशलाई खुसी बनाउन लाग्नुहोस्। कसैका दबाब र प्रभावमा नपरिकन निर्णय गर्नुहोस्, किनकि देशलाई रिजल्ट चाहिएको छ अहिले। मलाई आशा छ तपाईँहरूले राम्रो रिजल्ट दिनुहुनेछ, सुखद समाचार दिनुहुनेछ।
त्यस्तै एन्फा अध्यक्ष पंकज विक्रम नेङवाङले विगतको उमेर समूहले ल्याएको नतिजालाई भत्काउँदै इतिहास रच्ने मौका भएको भन्दै शुभकामना दिनुभयो।
प्रतियोगितामा सहभागी हुन तपाईँहरू जाँदै हुनुहुन्छ। अब विगतका त्यो दिन यो टिमले फर्काउनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
च्याम्पियनसिपमा आयोजक भारत, नेपाल, मालदिप्स, श्रीलङ्का र बङ्गलादेशले सहभागिता जनाउँदैछन्। च्याम्पियनसिपका लागि नेपाली टोलीका मुख्य प्रशिक्षक मेघराज केसीले यसअघि नै 23 सदस्यीय युवा टोलीको घोषणा गरेका छन्। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2079-80 का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार पत्रकार सम्मेलन मार्फत मौद्रिक नीति सार्वजनिक गर्नुभएको हो। चालु आर्थिक वर्षको मौद्रिक नीति आवश्यकता अनुरूप केही हेरफेर गरिएको छ। नयाँ मौद्रिक नीतिले कृषि र उद्योगलाई प्रोत्साहन गर्न दुई थरी ब्याजको व्यवस्था गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्रलाई बलियो बनाउन पत्रकारिता क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार हेटौडामा आयोजित नेपाल प्रेस युनियनको 9औं महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले नागरिकमा सूचना फैलाउने काम पत्रकारिता क्षेत्रले गरिरहेपछि मिथ्या सूचनाको जोखिम बढिरहेकोले संवेदनशील, उत्तरदायी भएर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। संसदीय समितिले स्वास्थ्य बीमा कार्यक्रममा देखिएको समस्या तत्काल हल गर्न सरकारलाई निर्देशन दिएको छ। बजेट वक्तव्यमा आएको सो सम्बन्धी व्यवस्थालाई हेरेर मन्त्रालयले आफैले वा नसकेमा मन्त्रीपरिषद बैठकबाट आवश्यक निर्णय गराएर भए पनि सो बीमा कार्यक्रम तत्काल कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देश गरिएको समितिकी सभापति जयपुरी घरतीले बताउनुभयो। सत्तारूढ दल श्रीलङ्का पोदुजना पेरामुना SLPP का सांसद दिनेश गुणावर्धने श्रीलङ्काको प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। शुक्रबार राष्ट्रपति रनिल विक्रमासिंघेले गुणावर्धनेलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। गुणावर्धनेले शुक्रबार नै प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गर्नुभएको हो। 73 वर्षीय गुणावर्धने यसअघि विदेश, गृह र शिक्षा मन्त्रीको जिम्मेवारी सम्हालिसकेका छन्। साफ अन्डर 20 पुरुष फुटबल च्याम्पियनसिपमा सहभागिता जनाउने नेपाली युवा टोलीलाई शुक्रबार विदाई गरिएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा आयोजित पत्रकार सम्मेलन मार्फत नेपाली टोलीको विदाई गरिएको हो। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, एन्फा अध्यक्ष पंकज विक्रम नेङवाङ सहित केही एन्फा पदाधिकारीले विदाई गरेका हुन्। जनता समाचार अहिलेलाई यति नै।
जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।
नमस्कार।